सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू, गैरआवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालज्यू, त्यसैगरी गैरआवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष जीवा लामिछानेज्यू, भवन भट्टज्यू, पूर्व संरक्षक रामप्रताप थापाज्यू, संस्थापक महासचिव भीम उदासज्यू, गैरआवासीय नेपाली सङ्घका पदाधिकारी साथीहरू, सल्लाहकार साथीहरू, उपस्थित सम्पूर्ण गैरआवासीय नेपाली साथीहरू, नेपालीका लागि नेपाली भन्ने मूल मन्त्रका साथ सन् 2003 मा स्थापना भएको गैरआवासीय नेपाली सङ्घ अहिले 18 वर्ष पुरा भएको छ। गैरआवासीय नेपाली सङ्घको स्थापना पछिको विशेष कार्यहरूलाई वर्णन गर्नुपर्दा सन् 2015 मा गएको भूकम्पलाई हामी लिन सक्छौँ। जब मुलुकमा विनाशकारी भूकम्प गयो, संसारभरिबाट गैरआवासीय नेपाली साथीहरू काठमाडौँ आउनुभयो, राहतका सामग्रीहरू लिएर काठमाडौँ आउनुभयो र काठमाडौँ आउन नसक्ने, नेपाल आउन नसक्ने साथीहरूले आफू आफू बसेकै देशहरूबाट रकमहरू सङ्कलन गरेर पठाउनुभयो र नेपालका विभिन्न कुना काप्चा र गाउँ गाउँमा पुगेर राहतका सामग्रीहरू बाँड्नुभयो। तात्कालीन राहतका सामग्रीहरू वितरण गरिसके पछाडि गैरआवासीय नेपालीहरूले अब ठुलो चुनौती पनि मोल्न सक्नुपर्छ गैरआवासीय नेपालीहरूले र संस्थाले संस्थागत चुनौती पनि मोल्न सक्नुपर्छ भनेर हामीले एउटा गोर्खा जिल्लाको विकट गाउँ लाप्राक भन्ने ठाउँमा जहाँ भूकम्प आएको थियो, त्यसको इपिसेन्टर थियो, त्यसमा 573वटा घरहरू करिब 60 करोडको लागतमा हामीले ती घरहरू निर्माण गरेर हामीले हस्तान्तरण गरिसकेका छौँ। हाम्रो यो कार्यकाल सुरु हुँदै गर्दा धेरै गैरआवासीय नेपाली साथीहरूले भन्नुभएको थियो हामीलाई, नेपालका नेपालीहरूले पनि भन्नुहुन्थ्यो हामीलाई कि अब यस्तो कोरोनाको महामारी तपाईँहरूको कार्यकालमा सुरु भयो, अब त तपाईँहरूले केही पनि गर्न नसक्ने हुनुभयो, केही कामै गर्न नसक्ने हुनुभयो, कोरोनाले तपाईँहरूको हात बाँधिदियो, अब के गर्नुहुन्छ भनेर साथीहरूले हामीलाई प्रश्न गर्नुहुन्थ्यो। र मैले भन्थेँ, संस्था चाहिने नै यस्तै सङ्कटको बेलामा हो। यदि मुलुक समृद्ध भइसकेको भए, मुलुक सुखी भएको भए, मुलुक धनी भएको भए हामी यसरी बाहिर जानुपर्ने नै थिएन। नेपालीहरूको बिचमा समस्या नआउने भए हामीले यसरी संस्था बनाएर हिँड्नुपर्ने नै थिएन। त्यसैले यो कोरोना भनेको जुन हाम्रो अगाडि एउटा चुनौती पनि हो र एउटा अवसर पनि हो भनेर मैले त्यति बेला भनेको थिएँ। संसारभरका गैरआवासीय नेपाली साथीहरू संसारका विभिन्न गल्लीहरूमा अलपत्र अवस्थामा हुनुहुन्थ्यो। रोजगारीको सिलसिलामा बाहिर बस्ने गैरआवासीय नेपाली साथीहरू, विशेष गरी श्रमिक साथीहरू अलपत्र पर्नुभएको थियो। खानै नपाउने, बस्नै नपाउने ठाउँमा अवस्थामा गैरआवासीय नेपाली साथीहरू पुग्नुभएको थियो। त्यस्तो अवस्थामा हामीले हजारौँ गैरआवासीय नेपाली साथीहरूलाई राहतका सामग्रीहरू पुर्याउन सक्यौँ र उद्धार गर्न सक्यौँ। हामीले मात्रै नसकेर, हाम्रो रिसोर्सले मात्रै नधानेर हामीले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको आइएलओ भन्ने प्रोजेक्टलाई समेत गुहारेर करिब करिब 10 करोड रुपियाँ ल्याएर हाम्रा साथीहरूको उद्धार गर्न सक्यौँ। कैयौँ अङ्गभङ्ग भएका साथीहरूलाई हामीले नेपाल ल्याउन सफल भयौँ। नेपालमा अक्सिजन सम्बन्धी सामग्री, स्वास्थ्य सम्बन्धी सामग्रीहरूको अभाव हुँदा सबैभन्दा पहिला पहिला स्वास्थ्य सम्बन्धी सामग्रीहरू लिएर आउने संस्था गैरआवासीय नेपाली सङ्घ थियो। किट्सकोदेखि लिएर स्वास्थ्य कर्मीहरूले लगाउने सबै पोसाकदेखि लिएर स्वास्थ्य सम्बन्धी सबै सामग्रीहरू नेपालमा ल्याउन सक्ने सबैभन्दा पहिलो संस्था गैरआवासीय नेपाली सङ्घ थियो। अक्सिजन सिलिन्डरहरूको अभाव हुँदा होस् अथवा अक्सिजन कन्सन्ट्रेटरहरूको अभाव हुँदा होस्, नेपालमा सबैभन्दा पहिले ती सामग्रीहरू लिएर आउने सक्ने संस्था गैरआवासीय नेपाली सङ्घ थियो। पर्मानेन्टली अक्सिजनको समस्यालाई समाधान गर्नुपर्छ भनेर गैरआवासीय नेपाली सङ्घले अहिले करोडौँ रुपियाँ लगाएर मुलुकका विभिन्न क्षेत्रहरूमा, विभिन्न भागहरूमा हामीले पर्मानेन्टली अक्सिजनको समस्यालाई समाधान गर्नको निम्ति अक्सिजन प्लान्टहरू स्थापना गरेर ती प्रदेशहरूलाई हस्तान्तरण गरिसकेका छौँ। यसरी गैरआवासीय नेपाली सङ्घले परोपकारी कामको क्षेत्रमा थुप्रै र उल्लेखनीय कामहरू गरेको कुरा म सम्माननीय राष्ट्रपति महोदय समक्ष विनम्रतापूर्वक हाम्रो संस्थाले गरेको उपलब्धिको रूपमा यहाँ व्याख्या गर्न चाहन्छु। अब मुलुकमा यस्ता परोपकारी कामहरू जतिसुकै गरे पनि यी त आइराख्छन्। जबसम्म मुलुक गरिब बनिराख्छ तबसम्म यस्ता परोपकारी कामहरूको आवश्यकता भइराख्छ र जति नै परोपकारी काम गरे पनि त्यो कम हुन्छ। त्यो कुरालाई मनन गर्दै गैरआवासीय नेपाली सङ्घले अब मुलुकमा रोजगारीका अवसरहरू सिर्जना गर्नको निम्ति हामीले लगानीलाई नेपालमा भित्र्याउनुपर्छ। व्यक्तिगत लगानी त थुप्रै आएको छ नेपालमा। अहिले गएर हेर्नुभयो भने मुलुकको सबैभन्दा ठुलो हस्पिटल गैरआवासीय नेपाली सङ्घकै संस्थापक अध्यक्षको लगानीमा छ। यहाँ आएर काठमाडौँमा हेर्नुभयो भने सबैभन्दा ठुलो होटेल सेराटन होटेल हाम्रो गैरआवासीय नेपाली सङ्घकै पूर्व अध्यक्ष डाक्टर शेष घलेको लगानीमा बनिराखेको छ। त्यो मात्रै होइन, थुप्रै हस्पिटलहरू गएर हेर्नुहोस्, ब्याङ्कहरू गएर हेर्नुहोस्, विभिन्न ठाउँमा गएर हेर्नुभयो भने गैरआवासीय नेपाली सङ्घका साथीहरूले, गैरआवासीय नेपाली साथीहरूले ठुल्ठुला व्यक्तिगत लगानी गर्नुभएको छ।
अब व्यक्तिगत रूपमा मात्रै होइन, सामूहिक रूपमा पनि नेपालमा लगानी ल्याउनु पर्छ। सामूहिक रूपमा साना लगानीकर्ता साथीहरूको लगानीको शक्तिलाई समेत ख्यालमा राखेर अब गैर आवासीय नेपाली सङ्घले सामूहिक लगानीको प्रपोजल ल्याउनु पर्छ भनेर हामीले एउटा 10 अर्बको फन्ड स्थापना गरेर अहिले लगानी ल्याउन सुरु गरिसकेका छौँ। त्यसमा केही पैसा, केही करोड पैसा जम्मा भइसकेको छ। यसले के सङ्केत गरेको छ भने खरबौँ रुपियाँ आउन सक्ने सङ्केत गरेको छ। त्यो खरबौँ रुपियाँ नेपालमा ल्याएर धेरै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने हामीले चाहिँ आशा गरेका छौँ र त्यसले थुप्रै रोजगारीका अवसरहरू नेपालमा सिर्जना गर्न सक्छ भन्ने हामीले आशा राखेका छौँ। यो पुँजीको लगानीको मात्र कुरा छैन। अब गैर आवासीय नेपालीहरूले यति लामो समय बाहिर बस्दै गर्दा थुप्रै ज्ञान र प्रविधि सिपहरू सिक्नु भएको छ। नेपालको आर्थिक उन्नतिको निम्ति, आर्थिक प्रगतिको निम्ति ती ज्ञान र सिप र चाहिँ जुन गैर आवासीय नेपाली साथीहरूले सिक्नुभएको क्षमता छ त्यो पुँजीभन्दा पनि महत्त्वपूर्ण हुन सक्छ भनेर हामीले ज्ञान, सिप र प्रविधिको सम्मेलन गर्न सुरु गरिसकेका छौँ। र यो वर्ष मात्रै, अघिल्लो वर्ष हामीले यो कार्यकालमा सम्माननीय प्रधानमन्त्री, त्यो तात्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीले त्यसको उद्घाटन गर्नुभएको थियो र भव्यतापूर्वक त्यसको चाहिँ सम्मेलन सम्पन्न भएको थियो। त्यति बेला संसारभरका साथीहरूले, जो साथीहरू पुँजीको मात्रै कुरा होइन, ज्ञान, सिप र प्रविधि पनि नेपालमा लिएर जानुपर्छ भनेर उत्साहित भइराख्नु भएको थियो, ती साथीहरू अझै उत्साहित भएर एकताबद्ध भएर लाग्नु भएको छ। यसरी गैर आवासीय नेपाली सङ्घले पुँजी ल्याउने कुरा मात्र होइन, आज पुँजीको कुरा गर्ने हो भने मुलुकको अर्थतन्त्रको झन्डै 30% हिस्सा गैर आवासीय नेपाली साथीहरूले पठाएको रेमिटेन्सले धानेको छ। त्यो पुँजीको कुरा मात्र होइन, अब प्रविधिको कुरा पनि हामीले अगाडि सारेका छौँ। र साँच्चै गैर आवासीय नेपाली साथीहरू, हाम्रो संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले पनि भन्नुभयो, हामीले बोकेर हिँड्ने हरियो पासपोर्टलाई जहिलेसम्म संसारले इज्जत गर्दैन तहिलेसम्म यो अभियान थाक्दैन, यो गैर आवासीय नेपाली अभियान थाक्दैन। त्यसैले हामी थाक्ने छैनौँ। साथीहरूले बिचमा पनि भन्नुभयो, कहिलेकाहीँ यो संस्थामा आएका अलिअलि विवादका कुराहरू पनि गर्नुभयो, संस्थापक अध्यक्षज्यूले अघि नै भनिसक्नुभयो, अब यसमा हामी आत्तिनु पर्दैन। एउटा सानो बाछो अलिकति बहर भइसकेपछि, अलिकति ठुलो भइसकेपछि अलिअलि सिँगारी खेल्न खोज्छ, त्यसलाई सामान्य रूपमा लिँदै अब हामी लयमा फर्किसकेको घोषणा पनि म साथीहरू समक्ष, साथीहरूसँगै गएर सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिबद्धता जनाउन चाहन्छु।